छैन। जातिको कुरा भन्ने बित्तिकै चाहिँ कहाँ शत्रु, कहाँ साथी है। अनित दाजु, बीजीपीएम यहाँ दाजुहरू 1-1.5 महिना अगाडिसम्म हामी लडिरहेको थियौँ, तर जाति भन्ने बित्तिकै अनित दाजु पनि मेरो दाजु हो, गोर्खा जाति हो भन्ने चाहिँ मेरो आज भान भएर आएको। विमल दाजु होस्, मेरो साथी मोहन होस्, जो मसँग सँगै थियो, बिचमा हाम्रो कतिवटा भयो, तर जातिको कुरा भन्ने बित्तिकै मोहन, विमल दाजु, अनित दाजु, रुदेन दाजु, सिपिआरएमको सबै अनि तपाईँहरूसँग पनि मिलेर काम गर्ने अवसरको लागि यो नयाँ पार्टी निर्माणलाई एकदमै हामी सबैबाट एकदम जोरदार ताली। हाम्रो अन्य अध्यक्षहरू आज आउनु सकेन, तपाईँहरूकै पहललाई अगाडि लाँदै म कान्छा भाइ भनेर भन्दै थिएँ, आज पनि कान्छा नै भाइ, छिटोभन्दा छिटो मेरो साथी मोहन, मेरो दाजु अनित दाजु, विमल दाजु, आरबी राई सर, सबैलाई तपाईँहरूको यही पहल अगाडि राखेर बिचमा यो जातिको जुन चाहिँ अवस्था छ, एउटा मौका सबैले भन्यो, एउटा मौका छ, पहिला मौका थिएन, आज एउटा 100 वर्षमा यो महल तयारी भइरहेछ। यो महल गुमायो भने, यो महल गुमाएर इगो राखेर मेरो पार्टी नै महान भनेर हामी एकत्रित भएन भने हाम्रै माझबाट फेरि फेरि एजेन्टहरू जन्माउँछ है, एजेन्टहरू जन्माउँछ अनि हाम्रै भित्रमा विवाद हुन्छ है। यो जुन चाहिँ आजको जिटिए दिइरहेको छ नि, त्यो भित्र त म छु नि त है, यहाँ सभासद हुनुहुन्छ, इलेक्सन लड्छ है, इलेक्सन लड्छ अनि जितेर त्यहाँ पुग्दाखेरि नाथे आफ्नो एउटा समष्टिलाई पनि हेर्ने लायकको व्यवस्था छैन।
सुन्नुहोस् न,
लड्छौँ हामी, तर माथि पुगेर चाहिँ धन्न ज्योति दाजु, हाम्रो पार्टी जिटिएमा जितेन, नभए हाम्रो बदनाम चाहिँ 4 सालमा चाहिँ बहुत हुन्थ्यो, किनभने त्यहाँ हड्डी फ्याँकिरहेछ अनि त्यो हड्डीमा चाहिँ हामी ह्याङ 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 गरिरहेको छौँ। धन्न हामी 4 साल अगाडि हामी जितेनौँ, किनभने अनित दाजुको जे नाम आज हाम्रो नाम हुन्थ्यो, किनभने त्यसले के गर्नु सक्दैन, यो सत्यता हो। सो तपाईँहरूको पहललाई आइजिजिएफ पार्टीले है, तपाईँहरूले तपाईँहरूको अध्यक्ष वाइ भाइ मेरो साथी मोहनलाई भनिदिनु, म छिट्टै उहाँलाई भेट्छु। विमल दाजुलाई भनिदिनु, म एउटा सानो भाइ भएर उहाँको पहल अगाडि राखेर तपाईँले पनि भनिदिनुहोस्, अनित दाजुलाई भनिदिनुहोस्, रुदेन दाजुलाई भनिदिनुहोस् कि जातिको कुरामा पछिको कुरा बिर्सिनुपर्छ। टङ्गाएर अगाडि लग्यो भने मान्छे हाँस्छ, अजिङ्गरले हामीलाई बाङबुङ खाइदिन्छ है।